और हम लोग का माल ब्लॉक का हम लोग का मंत्री श्री बुलु दा को भी बाग्राकोट में आने के लिए बहुत बहुत धन्यवाद।
सेवाग्राही ज्यूलाई र हाम्रो एमएलए साहब।
जो जो मान्छे आजदेखि काम गर्यो, तिनीहरूको आजदेखि प्रोभिडेन्ट फन्ड पैसा डिडक्सन हुन्छ। यो तपाईंहरूको लागि बहुत खुसीको कुरा हो। यो कुरा उहाँले भन्नुभयो। जो जो मान्छेहरू बदलीमा लागेको छ, बिचमा काम गर्नुहुन्न थियो, उहाँहरू जो भाउचरमा हुनुहुन्थ्यो, हुनुहुँदैछ, उहाँहरूलाई जमिनको लिज सम्मेलन टी कम्पनीको नाममा जहिले आउँछ, त्यहीदेखि प्रोभिडेन्ट फन्ड चालु हुन्छ। यो तकनिकी असुविधा छ, यो हामीहरू त्यो पनि शीघ्रभित्र शीघ्र यो बाग्राकोट कम्पनीको लिज चाहिँ सम्मेलन टी कम्पनीमा पाओस्, हामी त्यो चेष्टा गर्छौँ। मान्छे बिमारी हुन्छ, मान्छे बगानमा बिमारी हुन्छ, कोही एक्सिडेन्ट हुन सक्छ, कसैको घरमा अभाव अभियोग हुन्छ, कसैको घर चुहुन्छ, कोही मान्छे मृत्यु हुन्छ, नाना किसिमको समस्या आउँछ। म युनियनको सबै बीटीडब्ल्यूयू, सीबीटीएमयू, सीबीएमयू र मेरा एनइपीडब्ल्यूको साथीहरूलाई भन्छु, तपाईंहरूले एक मुख लगाएर समस्याको समाधान गर्नुहोस्। समस्या यो कि आज नै सबै कुरो पुरा हुँदैन, आज नै सबै कुरो हामी प्रदान गर्नु सक्दैनौँ, मालिकले पनि गर्नु सक्दैन। बहुत समस्या आउँछ। यो 5-6 वर्षदेखि अचल भएको प्रपर्टी हो, असुविधा छ चलाउनुमा। म एउटै आग्रह गर्छु, जति बेला तपाईंहरूले हामीलाई बोलाउनुहुन्छ, हामीहरू तपाईंहरू समक्ष आउँछौँ, चेष्टा गर्छौँ कि ऐन पहिला बगान कसरी चल्थ्यो त्यस्तै गराउनुको लागि। आजको यो खुसीको दिनमा बेसी लामो कुरा नभन्दै हजुरहरूको आउने दिन बहुत राम्रो होस्, खुसहाली होस् और यो बगान फेरि त्यस्तै पहिलाको जस्तो गरिमामा आओस्, यो आशा र भरोसा तपाईंहरूमाथि राख्दै, मालिकमाथि राख्दै म आफ्नो छोटो वक्तव्य यहीँ विराम गर्दैछु। धन्यवाद, तपाईँलाई नमस्कार।
काम पाइन्छ, काम पाइन्छ, हामी काम गर्दै जाउँ। अवश्य पीएफ पनि तपाईंहरूको जम्मा हुन्छ। जुन दिन आजदेखि नै काम गर्दैछौँ हामी, आजदेखि नै हाम्रो पीएफको पैसा काटिन्छ र महिना महिना पीएफ जम्मा हुन्छ। यति दिन 8-10 साल भयो, हामी एक एक सालमा लगभग हाम्रोको 17-18 हजार लगभग हाम्रो पीएफ पैसा हुन्थ्यो। नभए पनि 12,000, अगर 1000ले पनि हामी भयो भने 12,000 सालमा हुन्थ्यो। तर हर साल, हर साल हामी 12,000 12,000 गरेर नोक्सान गर्यो। तर आजको दिनमा ऊ मालिक आएर सँगै सँगै चाहिँ पिएफको व्यवस्था गर्छ। यो हाम्रो लागि लेबरहरूको बहुत आने वाला भविष्यको लागि बहुत राम्रो छ। समस्या का आने वाला दिन हमरे सब हमरे दोनों यहाँ मंत्री भी आए, मैं भी आओ और पूरा ट्रेड यूनियन का जितना भी नेता यहाँ पे बैठल है नीचे सब मिल मिल के हमरे काम करो। तो ज्यादा समय नहीं लेते हुए चला आज हमरे यही शपथ ले और हमरे बगान के सुचारू रूप से चला। इतने कहते हुए मैं अपना वक्तव्य यही समाप्त गर्नु चाहन्छु। सबैलाई भारत माता की जय, जय गोर्खा, जय जोहार, धन्यवाद।
इस लॉकडाउन के दौरान काफ़ी सालों से ये बगान बंद के कगार में थे और इस परिस्थिति में यहाँ पर एक कमेटी बनाया गया था, जिन कमेटी के जरिए ये बगान को चलाया गया और बगान को सुरक्षित रखा गया। मैं उन कमेटी को भी हार्दिक दिल से धन्यवाद एवं शुभकामनाएं देता हूँ। और उपस्थित हमारे संवादिक भाई जो कि प्रत्येक देश विदेश की खबर हम तक पहुंचाते हैं, उन सभी को भी मेरे ओर से हार्दिक धन्यवाद एवं शुभकामनाएं देता हूँ। आज बहुत खुसीको दिन हो। जहिले पनि म बाख्राकोट आउँदाखेरि बाख्राकोटको जति हामीहरूको चिया कमानको जो काम गर्ने भाइ बहिनी, आमा दाजु, एउटै सपना थियो, एउटै दाबी थियो कि यो मालिकसँग हुँदैन, काम गराउँछ तर हामीलाई केही पनि दिँदैन, तपाईँ नयाँ मालिक ल्याइदिनु। यो लिएर कमसेकम काफी सालसम्म यो समस्या हामीको बाख्राकोटमा थियो कि नयाँ मालिक छोडेर विकल्प हामीहरूको सामने केही पनि उपाय छैन। हामीहरू यसको अगाडि पुराना मालिकलाई बहुत चान्स दियो, तर मालिक काम गराउँछ तर हामीहरूको जो अधिकार जो पाउनु हामीलाई कहिले पनि दिँदैन। तर म धन्यवाद दिन्छु हामीहरूको जो पश्चिम बङ्गालको माननीय मुख्यमन्त्री ममता बनर्जीलाई। आज केवल बाख्राकोट चिया बगान होइन, पश्चिम बङ्गालमा जति पनि चिया बगान छ हामीलाई निर्देश दिएको छ, श्रम मन्त्रीलाई निर्देश दिएको छ कि चिया बगान बन्द हुँदाखेरि श्रमिकलाई बहुत असुविधा हुन्छ, बहुत कष्ट हुन्छ, परिवार चलाउनुको लागि, नानीहरूलाई लेखा पढाउनु गर्नुको लागि। त्यही कारण त्यसको निर्देश छ, प्रत्येक बन्द चाय बगान छ त्यो चाय बगान खोल्नुको लागि हामीलाई माथिबाट नै अर्डर छ। श्रम मन्त्रीलाई पनि अस्ति आएको थियो, मिटिङ गरेर गयो। यस्तो अझै बगान छ जो बाख्राकोटको अवस्था छ, त्यस्तो अर्को बगान पनि छ, डङ्कन्सको अर्को बगान पनि छ। हामीले कोसिस गर्छ जस्तो आज बाख्राकोट बगान खुल्नु जाँदैछ, यस्तो बन्द बगान अरू बगान पनि छ, तिनीहरू पनि खुलोस्। आज हामीहरूको जो सरकारको चिन्ता भावना आज हामीहरूको चाय श्रमिकको माथि जुन प्रकारको छ, हामीले यसको अगाडि बहुत सरकार देखेको छ। तर साँच्ची नै म भन्छु कि दिलले हामीहरूको चिया बगानलाई को श्रमिकलाई यति आदर, यति प्यार गर्नेवाला मुख्यमन्त्री म पहिला बार आज देखेको, जसको नाम छ ममता बनर्जी। आज तपाईँहरूलाई थाहा छ, यही चाय बगान 2011 सालमा के अवस्था थियो हामीहरूको। 2011 सालमा हामीहरूको हाजिरी 67 रुपियाँ 50 पैसा थियो। और त्यो 67 रुपियाँ 50 पैसाको लागि हामीले कति आन्दोलन गर्नु पर्थ्यो। तर आज 67 रुपियाँ 50 पैसादेखि लिएर यो 10 सालको सरकार आज 202 रुपियाँ पुर्याइदियो। त्यही कारण हामीलाई यो पनि बुझिदिनुपर्छ कि आज हामीहरूको सरकार हामीहरूको समक्षमा छ, हामीहरूको लागि चिन्ता भावना गरिरहेको छ, हामीहरूको परिवारको लागि चिन्ता भावना गरिरहेको छ, हामीहरूको समाजको प्रति आज चिन्ता भावना छ। तपाईहरूले थाहा हुनुहुन्छ कि आज हामीहरूको आदिवासी समाजलाई यति प्यार गर्छ, आज नेपाली समाजलाई पनि त्यति नै प्यार गर्छ, जो कि आज नेपाली बोर्ड बनाएर आज नेपालीको विकास गराइरहेको छ। हामीहरूको आदिवासी समाजलाई जय जोहर पेन्सनको द्वारा आज तिनीहरूको दुःख दूर गरिरहेको छ। जय होक, म धेरै भन्दैन। हामीहरूको एउटै सपना थियो कि कहिले बगान खुल्छ, अनि हामीहरूको से सपना पुरा हुन्छ। आज त्यो दिन आज हामीहरूको समक्षमा आएको। म उम्मिद गर्छु कि आज हामीहरूको जो बक्सी साहेब छ, बहुत उम्मिदको साथमा आजको यो परिस्थितिमा बाख्राकोट बगान खुल्दैछ। म विशेषकर तहे दिलसँग धन्यवाद दिन्छु कि साहसको साथमा यो बगानलाई लिएर चलाउनुको जो साहस गर्यो, त्यसको लागि म मेरोबाट हार्दिक दिलले धन्यवाद दिन्छु। र आशा गर्छु कि जुन प्रकारले आज यति साहस लिएर आज यो परिस्थितिमा जो बगान खोल्नको लागि साहस गर्यो, म उम्मिद गर्छु हामीहरू कोही पोलिटिक्स नगरेर हामीहरू यो चिया बगानलाई कुन प्रकार आउनेवाला दिन हाम्रो एउटा डुवर्स तराईमा यो बगान एक नम्बर बगान बनाउने भनेर हामीहरूको यो चिन्ता भावना हुनुपर्छ। हामीहरूको एउटा सपना हुनुपर्छ। एउटा सपना भयो बगान खोल्नुको, आजदेखि हामीहरूको चिया बगान खुलेको। अब अझ एउटा सपना हामीलाई हेर्नुपर्छ कि डुवर्स तराईमा बाख्राकोट हामीले सबभन्दा एक नम्बर बगान बनाउने। यसको लागि तपाईहरूलाई मालिक जो नयाँ आएको छ, तपाईहरूको मद्दतको दरकार छ, तपाईहरूको हेल्पको दरकार छ। तपाईहरूको बेगर मालिक कहिले बगान चलाउन सक्दैन। हामीहरूको जति पनि ट्रेड युनियनका नेता यहाँ बसिरहेको छ, हामी सब समय तपाईँहरूको समक्षमा छ। अगाडि पनि थियो, आज पनि छ, भविष्यमा पनि हुन्छ। सरकार पनि तपाईँहरूको समक्षमा छ। म उम्मिद गर्छु आउनेवाला दिन हामीहरूको जस्तो आज सपना भयो, आउनेवाला दिन हामीहरू फेरि एक दिन आउँदाखेरि हामीले सुन्न पाओस् कि बाख्राकोट डुवर्स तराईमा सबभन्दा एक नम्बर बगान छ। यही उम्मिदको साथ मेरा जो वक्तव्य म यही समाप्त गर्दैछु। नमस्कार, धन्यवाद।
नमस्कार। उपस्थित माँ, दीदी, बहन जी, भाई लोग, मंच में उपस्थित माननीय मंत्री जी, माननीय एमपी साहब, वरिष्ठ ट्रेड यूनियन लीडर्स, मैं आज 1 जुलाई जब एडिशनल लेबर कमिश्नर का घर में ही सब मिलके ये बागराकोट खुलने के लिए मीटिंग हम लोग बैठे हुए थे, उसी दिन हमको पूछा गया था कि आप कब ओपन करोगे। हम पहले से ये चीज सोच के रखा था। आज 1 जुलाई हम लोग का पश्चिम बंगाल का लिए एक विशिष्ट जो पूर्व मुख्यमंत्री थे, डॉक्टर डे है, विधान चंद्र राय का जन्मदिन है आज। आज उनका जन्मदिन भी है, आज उनका मृत्यु दिन भी है। इसलिए मैं ये डेट चुना हूँ। ये उनका जो सपना था बंगाल का लिए, हम लोग सब मिलकर इसको कोशिश करूंगा कि आगे कैसे इसको आगे ले आ जाए। अभी यहाँ पर मंच में जो भी विशिष्ट लोग सब वक्तृता रखा है, ये जो हमने पिछला जितना भी गार्डन खुला है, हर जगह में एक ही बात बोला है, नया मालिक, नया मालिक। मैं आप लोग को ये चीज एकदम खुल के बोल देता हूँ और समझने में कोशिश करता हूँ, मालिक कोई नहीं होता है, मालिक तो होता है ऊपर वाला। हम सिर्फ आप लोग का सामने आया, कोई भी परिवार को एक तो गार्जियन चाहिए। मैं गार्जियन का रूप से आप लोग को सही दिशा में ले जाने का कोशिश करूंगा। इसमें आप लोग को, परिवार को, सबको हमारा साथ देना पड़ेगा। मेरा कंपनी को जितना भी जब तक हम लोग कोशिश करके जाएंगे, जो पिछला दिन आप लोग का साथ जो भी कष्ट हुआ, मैं तो जो कमेटी आप लोग का इतना दिन से चलाया उनको धन्यवाद देता हूँ। जो भुजेल साहब को मैंने नाम सुना है, उनने जो आप लोग का चलाया उनको धन्यवाद देता हूँ। आज का दिन से ये जो कंपनी आप लोग का गार्जियन का रूप से आप लोग का देखभाल करने का दायित्व अपना कंधे पे लिया, आप लोग का पूरा पूर्ण सहयोगिता से मैं कोशिश करूंगा कितना जल्दी आप लोग का बीते हुआ दिन जो गया उसको कवर अप कर पाए। हम एक चीज आप लोग को एकदम मन का साफा खुल के बोल देता हूँ, जे कोई कोई जगह में बोल देता है ये सब कुछ कर देंगे, ये कर देंगे, वो कर देंगे, मेरा से ये नहीं बोला जाएगा। कोई भी काम, इतना बड़ा एक इंडस्ट्री है, अभी पिछला कंपनी क्या करके गया क्या नहीं करके गया मुझे वो देखने का नहीं है। मैं आज से ये कंपनी को, ये बागान को क्या करूंगा वही मुझे सोचने का है। मुझे उसका बारे में कोई आप लोग से पूछेंगे नहीं ये पिछला कंपनी आप लोग के साथ क्या किया क्या नहीं किया, वो बात नहीं है। मैं एक एक करके धीरे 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 जैसा आप लोग का जो पहले सुनाम था बागराकोट का, जो मैं मंच में बैठ के सुन रहे थे, मैं कोशिश करूंगा उसी जगह में, एक दिन में संभव नहीं है, धीरे धीरे उसी जगह में आप लोग का अगर पूर्ण सहयोगिता मिले तो मैं पूरा आप लोग का उम्मीद ये दिलाता हूँ, ये मैं सबको लेके आगे बढ़ूंगा। मैं ये संक्षिप्त भाषण देके आप लोग को नमस्कार करके धन्यवाद। मैं आज फिर मैं वही स्वर्गीय विधान चंद्र राय महाशय का नाम लेके मैं ये सोचा है, मेरा कंपनी सोचा है, हम लोग बैठ के डिसाइड किया जे आज हमारा यहाँ जितना भी सब फैमिली मेंबर है, सब फैमिली मेंबर को हमारा ये कंपनी का तरफ से ये बरसात का टाइम में एक छोटा, क्योंकि आप लोग ऐसा संभाल के ये बागान को रखा है, इसीलिए एक छोटा तोहफा का हिसाब से सबको एक एक करके आज का दिन एक छतरी हम लोग प्रदान करेंगे।
र सबैलाई अतिथिहरूलाई केही प्रसाद स्वरूप मिठाई लिएर जाइदिने हामी अनुरोध गर्दछौँ। र आजको यो बाग्राकोटको एउटा ऐतिहासिक सभामा उपस्थित हाम्रा नयाँ मालिक सुरजित बक्सी, उहाँको छोरा सम्मेलन बक्सी, सम्मेलन बक्सीकै नाममा हाम्रो यो चिया बगान चल्नेछ।